राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले यही असार 7, 8 र 9 गते चितवनमा पहिलो महाधिवेशन गर्दैछ। पार्टी स्थापना भएको 4 वर्ष पुगेको अवसरमा रासपाको उद्गम स्थल चितवनमा महाधिवेशन गर्न लागि हो। चितवनको भरतपुर स्थित अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्रमा महाधिवेशन गर्ने तयारी गरिएको छ। पूर्वी चितवनको रत्ननगर टाँडीमा महाधिवेशन आयोजना गर्न लागि स्थान परिवर्तन गर्दै भरतपुरमै गर्न लागि हो। महाधिवेशनको तयारी तीव्र पारिएको छ। महाधिवेशनमा सहभागी हुनेका लागि सौराहा, रत्ननगर र भरतपुरका होटेलमा आवासको प्रबन्ध मिलाएको रासपाले जनाएको छ। पार्टीको स्थानीय, जिल्ला र नगर समिति, जिल्लामा रहेका केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्यहरूको समन्वयमा महाधिवेशन तयारीको लागि 18वटा उपसमिति बनाएर काम अघि बढाइएको छ। ओडादेखि प्रदेश अधिवेशन सम्पन्न। महाधिवेशन अघि रासपाको ओडा, पालिका, जिल्ला र प्रदेशको अधिवेशन सम्पन्न भएका छन्। अहिलेसम्म 4363 ओडा, 609 पालिका र 64वटा जिल्लामा अधिवेशन सम्पन्न भएको रासपाले जनाएको छ। अधिवेशन हुन नसकेका र अधिवेशन सुरु भई स्थगन भएका जिल्लाहरूमा महाधिवेशनपछि अधिवेशन गरिने भएको छ। कर्णाली प्रदेशका 2, लुम्बिनीको 1, गण्डकीको 2, मधेसको 4 जिल्लामा अधिवेशन हुन बाँकी छ। सिन्धुपाल्चोक, सिराहा, महोत्तरी र रौतहट जिल्लामा अधिवेशन प्रक्रिया सुरु भइसकेपछि विवादका कारण स्थगन गरिएको थियो। 7 प्रदेशमध्ये मध्य प्रदेशमा पनि अधिवेशन स्थगित भएको छ। मध्य प्रदेश अधिवेशनका क्रममा कार्यकर्ताहरू बीच नै कुटाकुटको स्थिति बनेपछि अधिवेशन स्थगित गरिएको थियो। प्रदेशको नेतृत्वमा सांसदहरू पराजित। खास गरी रासपाले एक व्यक्ति एक पदको अवधारणा अघि सारेको थियो, तर कतिपय जिल्ला तथा प्रदेशमा स्थापनादेखि योगदान रहेको भन्दै नेतृत्व दावी गरे, जसका कारण पालिकादेखि प्रदेशको नेतृत्वका लागि प्रतिस्पर्धीहरूको संख्या ठूलो थियो। तर चुनावका क्रममा भने आफू संस्थापक सभापति भएको भन्दै नेतृत्व दावी गर्नेदेखि प्रतिनिधि सभामा निर्वाचित सदस्य समेत नेतृत्वका लागि प्रतिस्पर्धामा उत्रिएका थिए। प्रदेश सभापतिमा उठेका बहालवाला सांसदहरू 3 पराजित भएका छन्। बागमती प्रदेशको सभापतिमा सांसद डाक्टर अच्युतम लामिछाने, गण्डकी प्रदेश सभापतिमा उठेका राजन गौतम र सुदूरपश्चिम सभापतिमा उठेका सांसद जनक सिंह धामी 3 पराजित भए। सांसद गौतम गण्डकीको संस्थापक सभापति पनि हुन्। यो परिणामले रासपामा एक व्यक्ति एक पद हुनुपर्ने कार्यकर्ताले सन्देश दिएका छन्। रासपाको पालिका र जिल्लाको नेतृत्वमा पनि अधिकांश अन्य राजनैतिक दल छाडेर रासपा प्रवेश गरेकाहरू नै नेतृत्वमा आएका छन्। पालिकादेखि प्रदेश अधिवेशनसम्म आइपुग्दा आकांक्षीहरूको संख्या ठूलो भएकाले पार्टी केन्द्रमा पनि यस्तै समस्या देखिने सम्भावना छ। आसन्न महाधिवेशनमा पार्टी सभापति र वरिष्ठ नेता बाहेक अधिकांश पदका लागि ठूलो संख्यामा प्रतिस्पर्धा हुने निश्चित छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।